ल भाइले सोधिहाल्नुभयो, हाम्रो कुल 8 लाख समथिङ थियो 14औं महाधिवेशनमा दर्ता भएको क्रियाशील सदस्यहरू। तीमध्ये लगभग 1,20,000देखि 1,50,000सम्मको हाराहारीमा घट्ने अनुमान गरेका थियौँ। ती अनुमानमध्ये कतिपय हामीले यसपालि अद्यावधिक गर्ने क्रममा डिस्क्वालिफाइड भनेको पोलिटिकल्ली होइन, टेक्निकल्ली हामीले अहिले राख्न मिल्दैन, नवीकरण गर्न मिल्दैन। शिक्षक कर्मचारी लगायत अरू जो जो थिए साथीहरू, त्यस्तो टाइपको साथीहरूको अहिले हामीले नवीकरण गरेनौँ, पार्टीमा छैन, उहाँहरू संलग्नता हुँदैन। नम्बर 1, त्यो सङ्ख्या ठुलो हुन्छ। त्यसपछि कतिपय साथीहरू विदेश जानुभएको छ, मतदाता नावली होला नहोला कतिपयको, कतिपय हाम्रो साथीहरू यो बिचमा दिगम्बत पनि हुनुभएको होला। केही छुटपुट साथीहरूले अर्को पार्टीमा प्रवेश पनि गरेका होला या अन्य दलमा पनि गएका हुन सक्छन्। यी सबै कुराहरू हेरेर तपाईँको बाँकी भौगोलिक कठिनाई, कतिपय अवस्थामा डिजिटल लिट्रेसीको अभावका कारणले पनि त्यसमा केही विलम्ब हुन गएको छ। यी सबै कुरालाई हिसाब गर्दाखेरि अहिले हाम्रो टार्गेट चाहिँ 7 लाखको खास चाहिँ टार्गेट, त्यसमध्ये लगभग लगभग 4,75,000को हाराहारीमा हामीले डाइरेक्टली वडा मार्फतै भइसकेको सङ्ख्या त्यो हो र एप्लिकेन्ट होल्डमा भएको, यो एप्रुभ गर्न बाँकी रहेको, त्यो दर्ता भइसक्यो, आइसक्यो, एप्लिकेसन आइसक्यो, त्यसलाई चाहिँ यस गर्नको लागि होल्डमा भएको 1,30,000 जति छ। 4 70 31 भनेपछि 4 1 5 1 6 लाख जति भयो। आजको दिनभरिमा एप्रोक्सिमेटली लगभग 1 लाखको अनुमान हाराहारी चाहिँ थपिनुहुन्छ होला। भनेपछि लगभग लगभग हामी 7 लाखको नजिक पुग्छौँ र पहिलोकोमा तपाईँको 1.5 लाख घटाउँदा पुरानो अद्यावधिक भएको जति हुनुपर्ने हो हाम्रो अनुमानको लगभग लगभग हामी 79 98 79% रिच हामीले जति पुग्नु टार्गेट गरेको त्यो पुग्छौँ। अब बाँकी राजनीतिक कारणले अद्यावधिक नगर्ने भन्ने जुन किसिमको प्रभाव र हल्ला छ राजनीतिक बजारमा, त्यो उसको प्रभाव अत्यन्तै न्यून छ। त्यो राजनीतिक मुद्दा हो, त्यसको चाहिँ व्यवहारिक असर चाहिँ छैन। अब आइडी कार्ड भनेको अर्थ यो तपाईँको सामान्य आइडी मात्रै होइन, यसको माध्यमद्वारा उसको खाता हो नि, त्यो नम्बर हो, उसको आइडेन्टिटी नम्बर हो। यो नम्बर आज तपाईँको अधिवेशनको प्रयोजनको लागि मात्रै होइन, अधिवेशन पछि पनि या हिजो अधिवेशनभन्दा अगाडि पनि उसका जति पनि राजनीतिक क्षेत्रमा उसले गरेका सहयोग थिए, कन्ट्रिब्युसन थियो पार्टीमा, उसको आइडेन्टिटी थियो, ती सबैलाई अभिलेख गर्दै जान्छ यसले। त्यो अभिलेख गर्दै जाने हो। जे जति छ उसका आफ्ना बायोडाटाहरू, अनुभवहरू, विज्ञताहरू, उसले गरेको योगदानहरू सबै चिजलाई हामीले चाहिँ डाटाबेस सिस्टममा अद्यावधिक गर्दै जान्छौँ। त्यही आइडी नम्बरमा एउटा आइडी नम्बर हान्ने बित्तिकै उसले गरेका सबै उसका हिस्ट्रीहरू त्यहाँ आउँछ। त्यो मात्र नभइकन भविष्यका दिनहरूमा पार्टीले कुनै जिम्मेदारी वितरण गर्नु पऱ्यो, विज्ञताको आवश्यकता पऱ्यो भने त्यही आइडी नम्बर, जस्तो कृषि विशेषज्ञ चाहियो भने देशभरि कृषिमा चासो राख्ने, ज्ञान राख्ने साथीहरूको सङ्ख्या को को छ भन्ने कुरो त एकैचोटि थाहा लाग्छ नि त। जिल्ला जिल्लामा फोन गर्नुभन्दा एक सेकेन्ड एक क्लिकमा देशभरिका लाखौँ लाख सदस्यबाट एकैचोटि देखिन सक्छ नि त। कसो हरेक व्यक्तिको एक्सपर्टिजहरू, हरेक व्यक्तिमा रहेको विज्ञताहरू, क्षमता, अनुभवहरू पार्टीका सम्पत्ति हुन्। ती सम्पत्तिलाई कसरी प्रयोग गर्ने, कसरी तपाईँ विशिष्टीकरण गर्दै जाने र प्रयोग गर्ने भन्ने विधिलाई यो डिजिटल र जुन किसिमको प्लेटफर्म छ, यो जुन किसिमको हामीले डाटाबेस सिस्टममा पार्टीको अर्गनाइजेसनलाई लाँदैछौँ, त्यसले छिटो छरितो व्यवस्थित गर्न मद्दत गर्दछ।
यो कङ्ग्रेस आइडी कार्ड प्रदान गर्ने मतलब सङ्ख्या कतिले पाउँछन् भन्ने विषयमा यो सङ्ख्या चाहिँ आधारमा भन्न मिल्छ?
अनि सङ्ख्या त पाइहाल्छ, जसले दर्ता गर्यो, जसको अद्यावधिक ती सबै त रेकर्डेड भइगयो त, ती सबै आइडी कार्डका हकदार भयो त उसको आइडी कार्ड त आइसकेको छ, त्यो अब उही हार्ड कपी पाउनु बाँकी त हो नि।
कसरी वितरण गर्नुहुन्छ यहाँहरूले?
त्यो डिजिटल भइसकेको छ, अब त्यसलाई हार्ड कपी प्रिन्ट गर्छौँ, बाँड्छौँ। सबै थप्ने सम्भावना अब छैन, किनकि आवश्यकताको आधारमा थप्ने हो। अब आवश्यकता कम देखियो, ए थपिरहने किसिमले त्यो कार्यकर्तालाई झन् अल्छी र समस्या मात्रै बढाउँदै जाने कुरो पनि भएन। अब आवश्यकता कुनै त्यस्तो कुनै जिल्लामा हाम्रै कारणले गर्दा कतिपय नेतृत्व या विवादका कारण कुनै समस्याका कारणले अद्यावधिक गरिएको प्रक्रिया अवरुद्ध भएको छ भने त्यसको हकमा केन्द्रले केही सोच्ला, अन्यथा तपाईँको यो कुनै डेट अब फेरि थप्नुपर्ने आवश्यकता त्यति धेरै देखिएन, किनकि हामीले चाहेको र खोजेको र सम्भावना देखिएको सबै सङ्ख्या पुरा भइसकेको छ, अनुमानित गरेको सङ्ख्या। भने पार्टीमा सक्रिय सदस्य रिन्यू गरेनन् भन्ने कुराहरू भएनन् भन्ने कुराहरू त अलि कम हुँदै गएको छ, सबैले गरेकै अवस्था हो। पार्टीको कार्यकर्ता देशभरिका मान्छेहरू समान हो, जिम्मेदारी मात्रै फरक हो। पार्टीको समान लक्ष्यका सहयात्रीहरू हुन् सबै। जिम्मेदारीले कोही जिम्मेदारीमा होला, कोही कुनै जिम्मेदारीमा होला। यसमा सिनियर जुनियर या अग्रज नेताहरू छन्, उहाँहरूको मर्यादा गर्ने कुराहरू त्यो राजनीतिक विषय भयो। त सदस्यता लिने भन्ने कुरो, दिने भन्ने कुरो स्वतः स्वाभाविक रूपमा त्यो विशेष गरेर प्रेरोगेटिभ त्यो टाइपको अधिकार कसैसँग छैन। पार्टीको लागि सबैले समान विधि प्रयोग गर्नुपर्छ। स्वतः भन्ने शब्द चाहिँ नेपाली कङ्ग्रेसको डिक्सनरीमा हुँदैन। सबै प्रक्रियामा सिस्टमले चल्ने पार्टी हो। यो पार्टीमा सबै बराबर हो। पद र जिम्मेदारीले अन्तर होला, तर कार्यकर्ताको दृष्टिकोणले, विचारको दृष्टिकोणले हामी सबै बराबर हो। सबैले एउटै नियम पालन गर्नुपर्छ, चाहे ठुलो नेता होस् चाहे सानो होस्। अब के हुन्छ भने अधिवेशनको तयारी हुन्छ, अद्यावधिक सकियो, अब अद्यावधिक सबै कम्प्लिट गरिसकेपछि नयाँ सदस्यताको वितरण भइराखेको छ, त्यसलाई पनि समापन गरिसकेपछि वडा तहदेखि अधिवेशन सुरु हुन्छ।
उहाँहरूले उल्टै यहाँहरूले डेडलाइन दिनुभएको छ, जेठ मसान्तसम्म यदि एकताको विस्तृत रूपमा छलफल भएर यदि सहमतिमा पुगेन भने हामी पनि बेग्लै बाटो अपनाएर पार्टी काम थाल्छौँ भन्नुभएको छ।
बेग्लै भनेको के?
उहाँहरू पनि अब विभिन्न भेला आयोजना गर्ने
भेला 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 गर्ने छुट कहिले नेपालको संविधानले सबैलाई दिएको छ छुट, अधिकार छँदैछ, फरक मत राख्न पाइन्छ, वाक तथा प्रकाशन स्वतन्त्रता छँदैछ, त्यसमा कसले रोकेको छ र? त्यो पार्टीभित्र नि भिन्न मत र विचार राख्न राम्रो हो। त्यही विचारले नै हाम्रो वास्तवमा तपाईँको हामीले राखेका कार्यक्रम ठिक हुन् कि बेठिक हुन् त्यसलाई परीक्षण गर्ने मौका पनि पाउँछौँ। अनि पार्टीमा भिन्न विचार राख्दैमा त्यसलाई अन्यथामा लिनु पर्दैन। तर कुरो के मात्रै हो भने पार्टीको आधिकारिकताको विषय र भिन्न विचार भन्ने फेरि फरक हो। विधि हुन्छ नि त पार्टी सञ्चालन गर्ने, होइन? त्यो प्रक्रिया लिनु पर्यो। अब के गर्ने के गर्नु छ उहाँहरू भन्ने कुरो, उहाँहरू त्यस्तो खालको नेगेटिभ कुरा नसोच्नुहोस्। उहाँहरू सबैले 12 बजीसम्म अद्यावधिक गर्नुहुन्छ, सबैले भाग लिनुहुन्छ, यही सोचेर काम गर्नुहोस्, यही सोच्नु पर्यो, अन्यथा सोच्नु भएन।
त्यही सोच्नु पर्छ। हस्, धन्यवाद।
हस्, thank you very much.
भयो। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका लागि आज राति 12 बजेदेखि क्रियाशील सदस्यता अद्यावधिक गर्ने समय सकिँदैछ। यहाँहरूले गराउनु भयो कि?
अब हेर्नुहोस्, हामीले नवीकरण गरिसकेका छौँ। 20औं 30औं वर्षसम्म काम गरेका, 40औं वर्ष काम गरेका चाहिँ साथीहरू पार्टीमा हुनुहुन्छ। अब यति अब यो समयबाट चाहिँ अब गाडी छुट्यो भन्ने कुरा चाहिँ त्यो स्वाभाविक कुरा होइन। नवीकरण गरेको जो साथीहरू छन् त्यसलाई चाहिँ अब डिजिटल गर्ने हो कि के गर्ने हो त्यसमा नगर कसैले भनेको छैन, त्यो केन्द्रले गरे भइहाल्छ। जो नवीकरण भएको छ अनिवार्य रूपमा सबैको जे गर्नुपर्ने त्यो गरे भयो। तर जसले चाहिँ गरेन, डिजिटल गरेन, के गरेन, त्यस कारण अब तपाईँहरू चाहिँ काङ्ग्रेस रहनु भएन भनेर भन्नु त्योभन्दा चाहिँ यो पार्टीप्रति डिसर्भिस केही पनि हुँदैन। अहिले चाहिँ जोड्ने बेला छ। अब साथीभाइहरू, पार्टीका साथीहरू मानमर्दन गरेर केही फाइदा छैन। जो पार्टी छोडेका छन् जिल्लाबाट सूची मागे भइहाल्यो, वडाहरू जिल्ला मार्फत कि त्यो चाहिँ नवीकरण गरे पनि कट्ला। बाँकी सबै त उहाँहरूले इन्ट्री जो नवीकरण गरेको छ त्यसलाई चाहिँ डिजिटल गर्ने सबै काम न केन्द्रलाई दिएको छ भने त्यो काम नगरेर फेरि चाहिँ अद्यावधिको नाउँमा यो नगर्नेको छुट छ, काङ्ग्रेस रहँदैनौँ भन्नु मिल्छ? त्यसको टिका लगाउनु मिल्छ कि अब तपाईँ रहनु भएन भनेर? अहिले हामीलाई चाहिँ छुट्टै हामीले मागे पनि छैन। त्यो उहाँहरूबाटै आएका कुरा हुन् के हुन् होइन, कसले भने के भने त्योसँग धेरै सरोकार पनि छैन। हामीले छुट्टै त्यस्तो खोजे पनि छैन। हाम्रो भनाइ के छ भने जसले नवीकरण गरेका छ ती सबैको अद्यावधि हो कि डिजिटल हो कि जे उहाँहरूको परिभाषा हो त्यो गरे भइहाल्यो। त्यस कारण त्यसलाई कसैलाई चाहिँ यो आएन यो छुट्यो, त्यो आएन यो छुट्यो भन्ने कुरो त हिजै भइसक्यो त। नवीकरण गर्ने क्रममा चाहिँ प्रक्रिया पुऱ्याएर वडाले चाहिँ पालिका पालिका क्षेत्र जिल्ला हुँदै केन्द्रमा आएको चाहिँ उहाँहरूसँग डेटा छ। अब त्यहाँ काहीँ कुनै चाहिँ विवरण छुट्या छ भने जिल्लाबाट माग्यो, फलानु फलानुको चाहिँ यसरी चाहिँ छुट्याएर छ, त्यो चाहिँ यति समयभित्र चाहिँ दिनुहोला भन्ने भयो। त्यस कारण यसरी चाहिँ विभेद ल्याउने कुरा चाहिँ उपयुक्त होइन। हामीले के भने हो भने यो समय छोटो छ, चुनौती धेरै छ, पार्टी कमजोर भएको छ, आम निर्वाचनमा जे परिणाम आयो हामी सबैलाई थाहा छ। त्यस हुनाले आउने दिनमा फेरि पार्टीको जुन त्यो हैसियत, पुरानो हैसियत स्थापित गर्नको लागि सबै जुट्नुपर्छ, एक हुनुपर्छ। एक हुनको लागि जो विशेष महाधिवेशन भएर भनेर नेतृत्वमा जानेहरू र विशेष महाधिवेशनमा भाग नलिने जुन बहुसङ्ख्यक सङ्ख्या छन् तिनीहरू बिचमा एउटा समझदारी बन्नुपर्छ। त्यो समझदारी कुनै यहाँ भागबन्डाको समझदारी होइन। 15औं महाधिवेशन निष्पक्ष हुने ग्यारेन्टी, त्यो चाहिँ सँगै बसेर के के कुराहरू भयो भने त्यो चाहिँ निष्पक्ष निर्वाचन हुने ग्यारेन्टी हुन्छ। त्यो सुनिश्चितता मात्रै हामीले 15औं महाधिवेशन निष्पक्ष हुने सुनिश्चितता मात्रै खोजेका छौँ। त्यसको लागि एउटा चाहिँ साझा संयन्त्र पनि बनायो, निर्वाचन प्रक्रियामा चाहिँ खटाउने प्रक्रियाहरूलाई टुङ्गो लगाउने, यो विधान संशोधनका विषय क्रियाशीललाई चाहिँ अन्तिम टुङ्गो लगाउने, यो दुई तिनवटा जुन महत्त्वपूर्ण कुराहरू छ त्यसलाई टुङ्गो लगाउने अधिकारसहित त्यो संयन्त्र एउटा समझदारीको संयन्त्र बनायो। त्यो संयन्त्रलाई उहाँहरूकै कमिटीले पास गरे पनि भयो। हामीले चाहिँ यसलाई चाहिँ अब प्राविधिक रूपमा त्यो मान्यता उहाँहरूले पाएपछि हामीले चाहिँ त्यसलाई नकारेका छैनौँ। त्यस हुनाले पहल त उहाँहरू नेतृत्वमा जिम्मेवारीमा भएको हुनाले पहल गर्ने जिम्मेवारी उहाँको छ। त्यो पहल गर्नुहोस्, समय छैन, टाइममै गर्नुहोस् भनेको हामीले यो चाहिँ यो महिनैभित्र चाहिँ गरौँ भन्ने आशय पनि त्यही हो। डिजिटल नगर्नलाई हामीले कहाँ भनेका छौँ, तर डिजिटल त उहाँहरूले गर्नुहोस् न, तर सबै जो नवीकरण गरेको छ त्यसको सबैको गर्नुहोस्, त्यो हामीले भनिराखेका छौँ। हामीले त गरिसक्यौँ त बा नवीकरण। त्यसमा पनि यो उहाँ नै हुनुहुन्थ्यो हाम्रो चाहिँ गगनजी नै संयोजक भएर उहाँले नै सही गरेर सारा चाहिँ पठाएर नवीकरण भइसकेकोलाई चाहिँ अद्यावधिको नाउँ दिनुहुन्छ कि डिजिटलको नाउँ दिनुहुन्छ कि कसरी चाहिँ राख्ने हो, त्यसलाई चाहिँ त्यो राखे भइगयो नि, त्यसलाई चाहिँ इन्ट्री गरे भइगयो नि। हाम्रो लगायत सम्पूर्ण जो चाहिँ नवीकरण गरेका साथीहरू गर्नु पर्यो। नयाँको पनि जो चाहिँ चुनावमा चाहिँ खटे तिनको राख्नु पर्यो। अब जथाभावी राखेर त केही अर्थ छैन। होइन, यो नै उहाँको गलत हो। यो चाहिँ हाम्रो चाहिँ प्रक्रिया चाहिँ विरुद्धको कुरा हो कि नवीकरण गरिसकेका चाहिँ दस्तुर तिरेर नवीकरण गरेकाहरूलाई चाहिँ कसरी उहाँहरूले चाहिँ के छ भनेदेखि तिमीहरू चाहिँ 15औं महाधिवेशन भाग लिन पाउँदैनौ भनेर कसरी भन्नु सक्नुहुन्छ? त्यो भन्ने अधिकार नै उहाँहरूलाई छैन। त्यो चाहिँ डिजिटल गर्ने भने त प्राविधिक कुराहरू उहाँले गरे भयो नि, त्यो पनि हामीले गर्नुपर्ने, त्यो त भएन नि। त्यस कारण हामीले डिजिटल गर्नु हुँदैन कसले भनेको छ? डिजिटल गर्नुहोस्, तर त्यसमा भेदभाव जो चाहिँ त्यहाँ पहुँचमा आउँदैन, यो आएन भने यतिखेर आएन भने छुट्छ भनेर त भन्न मिलेन नि। बरु चाहिँ डिजिटलको लागि समय लाग्छ भने त्यो चाहिँ तपाईँलाई इन्ट्री गर्न टाइम लाग्छ भने टाइम लिनुहोस्, तर जो नवीकरण भएको छन् वडासँग सबै लिस्ट छ त, उसैले पठाएको, उसँग चाहिँ त कपी छ, वडामै त्यो चाहिँ त्यो क्रियाशील सदस्यता उपयुक्तता त्यहीँ हो, त्यहीँबाट निर्वाचित भएर आउने हो। त्यहाँबाट चाहिँ वडामा चाहिँ क्रियाशील सदस्यता सदस्यहरूले चाहिँ त्यहाँ वडा समितिदेखि लिएर प्रतिनिधि चुनिसकेपछि उनीहरू काम सक्यो। त्यसमा वडामै महत्त्व हो नि त क्रियाशील सदस्य त। वडाको चाहिँ अधिकार त किन खोज्नुहुन्छ? वडासँग त त्यसको चाहिँ लिस्ट छ, सूची छ, त्यसलाई डिजिटल गर्ने काम चाहिँ तपाईँ कहाँ डेटा आएको छ त्यसलाई डिजिटल गर्नुहोस् न। 12 बजीसम्म तपाईँ आफैले गर्नुपर्छ, क्षेत्रले गर्नुपर्छ, वडाले गर्नुपर्छ भनेर त्यो जिम्मेवारीबाट किन पन्छिनुहुन्छ?
यदि
हेर्नुहोस्, हामी यो पार्टी बनाउनलाई उहाँहरू त्यहाँ जो बसिरहनु भएको छ नि त्योभन्दा धेरै चाहिँ पसिना बगाएको साथीहरू देशभरि छन्, हामी मात्रै होइन, वडा वडामा साथीहरू छन्। तिनीहरूलाई चाहिँ काङ्ग्रेस होइन भनेर चाहिँ काङ्ग्रेस बन्छ, काङ्ग्रेस बनाउन त्यसरी बन्छ। काङ्ग्रेस बन्न त सबैलाई चाहिँ जोड्नुपर्छ। हिजो चाहिँ पार्टी सम्पूर्ण रूपमा एकीकृत भएर चाहिँ निर्वाचित समितिसँग पनि यो भएन त्यो भएन भने माग गर्ने उहाँहरू नै हुनुहुन्थ्यो त, माग गर्नुहुन्थ्यो। त्यसमा ल चाहिँ मिलाएर जाउँ, ल के चाहियो भनेर चाहिँ मिलाउँथ्यो। हामीले त केही चाहियो नै भने होइन, हामीले त खालि चाहिँ यो 15औं महाधिवेशन चाहिँ निष्पक्ष हुनु पऱ्यो मात्रै भनेको छ। अब निष्पक्ष हुने संयन्त्र त्यो पनि नगर्ने, यो चाहिँ यो विशेष महाधिवेशन त सबैको सहभागिताबाट चाहिँ विशेष महाधिवेशन सम्पन्न भएको होइन, सबैको सहभागिताबाट भएको भए चाहिँ एउटा कुरो हुन्थ्यो। त्यहाँ त ठुलो सङ्ख्या बाहिर छ, उनीहरूको पनि त्यहाँ स्वामित्व हुनु पर्दैन।
अधिवेशन प्रक्रिया चाहिँ हामीले चाहिँ गरिदिन्छौँ, हामी गरिदिइहाल्छौँ नि भनेर चाहिँ विश्वास हुन्छ। त्यस कारण त्यसको लागि सबैलाई चाहिँ त्यो किसिमको चाहिँ अनुभूति दिनु परेन। त्यस कारण त्यो अनुभूति दिने काम गर्नु पऱ्यो। यदि साँच्चै मानेमा बृहत्तर एकताबद्ध ठुलो पार्टी ठुलो संस्था चाहनुहुन्छ भने होइन, हामीलाई ठुलो ठुलो चाहिए होइन, हामीले मात्रै हामीले आफ्नो हिसाबले चलाउन खोज्या हो भन्ने हो भने त जे गरे पनि हो नि। वैशाखमा नियमित अधिवेशन गर्ने भनेर हामीले उहाँहरू समेत बसेको कमिटीले निर्णय गरे हो नि। वैशाखमा अधिवेशन भइसक्थ्यो होइन। अब आम निर्वाचन अगाडि नै अधिवेशन गऱ्यो भने मात्रै पार्टी चाहिँ बलियो हुन्छ, नयाँ नेतृत्व आएपछि बलियो हुन्छ, धेरै जित्छौँ भने त जितेन होइन, त्यसको त कुनै देखिएन नि त। भनिसकेपछि त्यसमा कुनै सत्यता छैन।
उसो भए अब अन्तिम भनिदिनुहोस् न त, यो अबको अहिलेको समस्या जुन वर्तमानमा समस्या देखेको छ पार्टीभित्र, यसको हल चाहिँ के हुन सक्छ यहाँहरूको तर्फबाट?
हल त एकदम सिम्पल छ। जस्तो अब उहाँहरू जिम्मेवारी ठाउँमा भएको हुनाले उहाँहरूले पहल लिनु पर्यो। एक दुई दिनमै बसौँ, एक दिनमै टुङ्गिन्छ। हामी धेरै कुरो भनेकै छैन, गरेकै छैन।
उताबाट विशेष गरी सभापतिकै कुरा गरौँ, उहाँहरूले चाहिँ यहाँनिर हामीले विशेष गरी पहल विस्तृत रूपमा संवाद पनि गर्न कोसिस गरिरहेका छौँ भन्नुहुन्छ, त्यो वास्तविकता छ कि छैन?
धेरै सुन, होइन उहाँले एकपटक एक दुई पटक उहाँ चाहिँ शेखरजीसँग छुट्टै भेट्नुभयो, एकपटक के भेट्नुभयो, दुई पटक यहाँ अब पूर्ण जिल्ला भेट्नुभयो, त्यति हो होइन। त्यो भेट्ने हामीले भेटेका थियौँ भनेर भएन हो कि हामीसँग यो प्रस्ताव उहाँले यसो के चाहिँ छ भनेर पठाउनु नि भएको छ। ल ठिक छ, तपाईँको पनि के प्रस्ताव छ, हाम्रो पनि के छ, एक ठाउँ बसेर छलफल गरौँ। दुई दुई तिन तिनजना बसेको दुवैतिर शीर्ष तहमा बसेर ल कहाँ चाहिँ समस्या त मिटिङ पोइन्ट के हो भनेर एउटा मिटिङ पोइन्ट त निस्किन्छ नि। ठुलो कुरो गरेकै छैनौँ हामीले, खालि चाहिँ निष्पक्ष अधिवेशन होस् भनेर मात्रै चाहेका छौँ। त्यसको लागि के गर्दा सबैलाई विश्वास हुन्छ त्यो गर्दै पुगेको नि। यहाँलाई हामीले यदि केन्द्रीय सदस्य बनाइदियो, यो चाहियो, यति भाग चाहियो भन्ने पनि केही कुरो छैन। कि दुइटै कमिटी समायोजन गर्ने कुरो छ भने त्यो पनि राम्रै भयो, त्यो हुँदैन भने पनि एउटा चाहिँ सानो चाहिँ संयन्त्र, यसले चाहिँ अधिवेशन चाहिँ निष्पक्ष गर्ने सुनिश्चितता गर्ने भन्ने निर्णय गरे भयो।
यहाँहरूको त्योभन्दा अरू माग छैन।
छैन, के पनि छैन।
हस्,
अब त्यो हुँदा पनि अब उहाँ चाहनुहुन्न भने त अब यो चाहिँ यिनीहरू चाहिँ सबै नभएकै राम्रो भने जस्तो कुरा आयो त
त्यहाँपछि चाहिँ यहाँहरूको आफ्नो तरिकाले
होइन। त्यो तरिकाले हामी त यो पार्टी एक भएको देख्न चाहन्छौँ, एक नै भएर जान चाहन्छौँ।
देख्न चाहनुहुन्छ।
हामी नै यो काङ्ग्रेसको मूल त्यहाँ चाहिँ लगानी गर्ने चाहिँ ठुलोसँगै हामी हौँ के।
यहाँहरूले चाहँदा चाहँदै पनि उताबाट नभएको खण्डमा चाहिँ।
अब नभए खण्डमा त यो दुर्भाग्य हुन्छ, पार्टी कमजोर हुन्छ, कोही निष्क्रिय भएर बस्लान्। अब चाहिँ यसरी चाहिँ स्वाभिमान उ गरेर चाहिँ बस्न सकिन्न। अब म चाहिँ अरू अन्ततिर लाग्न पनि किन लाग्ने, कोही निष्क्रिय होलान्, कोही अरू पार्टीमा कति गइ पनि रहेछन् होइन, कोही जालान्, कसैले होइन अब छुट्टै चाहिँ पार्टी खोल्ने भन्न भोलि के हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ होइन। तर के छ भने पार्टीलाई राम्रो गर्दैन।